गोरखापत्रले मिति 2078 साल चैत महिनाको 9 गते बुधबारका दिन ज्ञान सागरभित्र वस्तुगत प्रश्न उत्तर र विषयगत प्रश्न उत्तरहरू प्रकाशित गरेको छ, जसमा आजको हाम्रो प्रस्तुति रहेको छ वस्तुगत प्रश्न उत्तरहरू। र साथीहरू, गएको हप्ताको बुधबारको विषयगत प्रश्न उत्तर र वस्तुगत प्रश्न उत्तरहरूको भिडियो हेर्नुभएको छैन भने कृपया आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। र आजको विषयवस्तुतर्फ ढिला नगरिकन अगाडि बढ्न जाँदैछु। आजको विषयवस्तुमा प्रश्न नम्बर 1 मा रहेको छ, सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन अनुसार कति रुपियाँसम्मको लागत अनुमान भएको ठेक्कामा स्वदेशी बोलपत्र बीच मात्र प्रतिस्पर्धा गराइने भएको छ? प्रश्न नम्बर 1 को उत्तरमा रहेको छ 3 अर्ब रुपैयाँ। यसअघि 1 अर्ब रुपैयाँसम्मको लागत अनुमान भएको ठेक्कामा मात्र स्वदेशी बोलपत्रदाता बीच प्रतिस्पर्धा गराउने व्यवस्था रहेको। संशोधित नियमावलीले गरेका अन्य थप व्यवस्था तल दिएका छन्, जसमा पहिलोमा रहेको छ एउटा निर्माण कम्पनीले 5वटा भन्दा बढी ठेक्का लिन नपाइने। यसैगरी अर्को रहेको छ पूर्व योग्यताका न्यूनतम 3वटा योग्य आवेदन नभए पुनः सूचना निकाल्नै पर्ने। समुदायबीच प्रतिस्पर्धात्मक 5 करोड रुपैयाँसम्मका काम गराउन सकिने। 10 अर्ब रुपैयाँसम्मको ठेक्कामा स्वदेशी कम्पनीसँग संयुक्त उपक्रम अनिवार्य गरिएको। कुनै पनि निर्माण ठेक्काको सम्झौता गर्नुपूर्व ठेक्काको 3 महिनालाई पुग्ने रकमको ब्याङ्क ग्यारेन्टीको अनिवार्यता सम्बन्धी व्यवस्था हटाइएको। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, साउदी अरेबियाका राजकुमार तथा विदेश मन्त्री Faisal Al bin Farhan Al Saud औपचारिक भ्रमणका क्रममा कहिले नेपाल आएका हुन्? विक्रम सम्वत 2078 फागुन 30, सन् 2022 मार्च 14, 2 दिने भ्रमण। अर्को प्रश्न नम्बर 3 मा रहेको छ, पोखराको फेवाताल किनारा र सारङकोट जोड्ने अन्नपूर्ण केबल कारको दूरी कति रहेको छ? प्रश्न नम्बर 3 को उत्तरमा रहेको छ 2.4 किलोमिटर, जसमा विक्रम सम्वत 2078 फागुन 6 मा सफ्ट ओपनिङ गरिएको सो केबल कार 2078 चैत 1 देखि पूर्ण रूपमा सञ्चालनमा आएको। केबल कार सञ्चालनमा आए पश्चात सेदी बगरबाट 7 देखि 8 मिनेटमै सारङकोट पुग्न सकिने। हाल पोखराको प्रमुख पर्यटकीय स्थल लेकसाइडदेखि सारङकोट पुग्न गाडीमा करिब 45 मिनेट लाग्ने। केबल कार सञ्चालनका लागि 18वटा टावरसँगै यात्रु बोक्ने 17 र सामान बोक्ने 1 गरी 18वटा गोन्डला अर्थात् डिब्बा रहेका। डिब्बाको सङ्ख्या बढाएर 35वटा पुर्याउने योजना रहेको। प्रति डिब्बामा 8 जनाको क्षमता रहेको। प्रश्न नम्बर 4 मा रहेको छ, निर्वाचन आयोगका अनुसार महानगरपालिकाका मेयर तथा उपमेयरका उम्मेदवारले स्थानीय तह निर्वाचनमा गर्न पाउने खर्चको सीमा कति निर्धारण गरिएको छ? प्रश्न नम्बर 4 को उत्तरमा रहेको छ 7,50,000 रुपैयाँ। स्थानीय तह निर्वाचनमा तोकिएको खर्च सीमा महानगरपालिकामा मेयर उपमेयर 7,50,000 रुपैयाँ, वाडाध्यक्ष सदस्य 3 लाख रुपैयाँ, उपमहानगरपालिकामा मेयर उपमेयर 5,50,000 रुपैयाँ खर्च गर्न पाउने, वाडाध्यक्ष र सदस्य 2,50,000 रुपैयाँ खर्च गर्न पाउने। यसैगरी नगरपालिकाभित्र मेयर र उपमेयर 4,50,000 रुपैयाँ खर्च गर्न पाउने र नगरपालिकामा वाडाध्यक्ष र सदस्य 2 लाख रुपैयाँ खर्च गर्न पाउने। यसैगरी गाउँपालिकामा रहेको छ प्रमुख उपप्रमुख 3,50,000 रुपैयाँ, वडा अध्यक्ष सदस्य 1,50,000 रुपैयाँ। अर्को प्रश्न नम्बर 5 मा रहेको छ, 2079 वैशाख 30 मा तय गरिएको स्थानीय तह निर्वाचनमा सहभागिताका लागि मान्यता प्राप्त दलको सङ्ख्या कति रहेको छ? 79। निर्वाचन आयोगमा दल दर्ताका लागि 80 दलले आवेदन दिएकोमा 79 दलले मान्यता पाएको।
प्रश्न नम्बर 6 मा रहेको छ, आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर पान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरिएको छ? काठमाडौँ उपत्यकामा। पहिलो चरणमा काठमाडौँ उपत्यकाका करदाता सेवा कार्यालयमा आर्थिक वर्ष 2077-78 देखि यो प्रणाली सुरु गरिएको। हाललाई बिपान व्यावसायिक स्थायी लेखा नम्बर उपलब्ध गराउँदा मात्र यस्तो प्रणाली कार्यान्वयनमा ल्याएको। बायोमेट्रिक प्रणाली बिस्तारै देशैभरका करदाता सेवा कार्यालयमा लागू गरिने। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, दार्चुला स्थित त्रिदेशीय सीमा क्षेत्र छाङ्गुरुमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2077 वैशाख 31 मा। प्रश्न नम्बर 8 मा रहेको छ, कम्बोडियाको पुरानो नाम के हो? कम्पुचिया। प्रश्न नम्बर 9 मा रहेको छ, सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? मानदेव। प्रश्न नम्बर 10 मा रहेको छ, कल्छुमान ताल गोर्खा जिल्लामा रहेको छ भने सत्यवती ताल कहाँ रहेको छ? पाल्पामा। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? आमा दबलम। प्रश्न नम्बर 12 मा रहेको छ, फ्रान्सको राज्य क्रान्तिपछि शासन सत्ता कसले सम्हालेका थिए? नेपोलियन बोनापार्ट। यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको पहिलो ओल्ड सेन्चुरी पन्छी अभयारण्य क्षेत्र घोषित क्षेत्र कुन हो? घोडाघोडी सिमसार क्षेत्र। 10,570 हेक्टरमा फैलिएको घोडाघोडी सिमसार क्षेत्रमा करिब 6,000 हेक्टर क्षेत्रफल समेटी घोडाघोडी चरा अभयारण्य क्षेत्र बनाएको। यसमा घोडाघोडी ताल पूर्ण रूपमा समेटिएको। यहाँ पाइने चराको संरक्षण र पर्यटन प्रवर्धन टेवा पुर्याउने उद्देश्यका साथ घोडाघोडीलाई 4 अभयारण्य क्षेत्र घोषणा गरिएको। 4 अभयारण्य क्षेत्र भन्नाले चराले भयरहित वातावरणमा निर्बाध रूपमा आहार विहार र प्रजननका लागि अनुकूल वातावरणलाई ध्यान दिई निर्धारण गरिएको क्षेत्र भन्ने बुझिन्छ। विश्व रामसार क्षेत्रमा सूचीकृत घोडाघोडी सिमसारमा जलचर र थलचर गरी 360 प्रजातिका चरा पाइने अभिलेख रहेको। यस सिमसारमा 64 प्रजातिका जलपन्छी पाइने गरेको। यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको सबैभन्दा कम उचाइमा रहेको नगरपालिका कुन हो? जलेश्वर। साथीहरू, तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा गएर कृपया लेखिदिनुहोला र केही कमी कमजोरी छ अथवा केही सुधार गर्नुपर्ने छ भने कृपया त्यो पनि कमेन्ट बक्समा गएर आफ्नो सुझाव दिनुहोला। र भिडियो मनपर्छ भने कृपया आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्स्नुहोला। र यसै गरी म अगाडि बढ्न जाँदैछु। अर्को प्रश्न नम्बर 15 मा रहेको छ, चुम्बकले आफ्नो वरिपरि रहेको चुम्बकीय वस्तु वा अर्को चुम्बकलाई असर पार्न सक्ने सम्मको क्षेत्रलाई के भनिन्छ? चुम्बकीय क्षेत्र भनिन्छ। शक्तिशाली चुम्बकको चुम्बकीय क्षेत्र ठुलो र कमजोर चुम्बकको चुम्बकीय क्षेत्र सानो हुन्छ। प्रश्न नम्बर 16 मा रहेको छ, समुद्रको पानीमा स्वाद कस्तो हुन्छ? नुनिलो हुन्छ। प्रश्न नम्बर 17 मा रहेको छ, युरोपको सबैभन्दा ठुलो र लामो नदी कुन हो? भोल्गा नदी। प्रश्न नम्बर 18 मा रहेको छ, सन् 2022 मार्च 17 मा सम्पन्न विश्व सुन्दरी प्रतियोगिताको उपाधि चुम्न सफल युवती को हुन्? क्यारोलिना बेइलावास्का, पोल्यान्ड। सो प्रतियोगितामा अमेरिकाकी सिरी साइनी फास्ट रनर अप र कोट डे आइभोरकी ओलाभिया एस सेकेन्ड रनर अप भएका। कोरोना प्रभावका कारण यस 17औं संस्करण प्रतियोगितामा 40 सुन्दरीको मात्र सहभागिता रहेको। यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो हुनुपर्ने ठुलो टापु कुन हो? ग्रिनल्यान्ड। यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, सूर्यले आकाशगंगाको तारापुञ्जीय केन्द्रको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? ब्रह्माण्ड वर्ष भनिन्छ। प्रश्न नम्बर 21 मा रहेको छ, विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ?
विश्व उपभोक्ता अधिकार दिवस मार्च 15 मा मनाइन्छ। सन् 2022 को नारा फेयर डिजिटल फाइनान्स, राष्ट्रिय नारा सुरक्षित र समावेशी विद्युतीय कारोबार, उपभोक्ताको अधिकार। उपभोक्ताको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्था कन्ज्युमर इन्टरनेसनलको आह्वानमा सन् 1983 देखि यो दिवस मनाउन सुरु गरिएको। उपभोक्ताको हक सम्बन्धी विकासक्रमको सन्दर्भ हेर्दा सन् 1962 मार्च 15 मा सुरक्षा, सूचना, छनौट र सुनवाईलाई उपभोक्ताको चार अधिकारका रूपमा अमेरिकी संसदमा राष्ट्रपति जोन एफ केनेडीद्वारा घोषणा गरिएको थियो। सोही दिनको स्मरण गर्दै मार्च 15 मा यो दिवस विश्वभर मनाउने गरिन्छ। संयुक्त राष्ट्र सङ्घको महासभाबाट सन् 1985मा उपभोक्ताका 8वटा अधिकार सहित उपभोक्ता अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय मार्गदर्शन पारित भएको थियो। नेपालको संविधानको धारा 44 मा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा पाउने हक हुनेछ र गुणस्तरहीन वस्तु वा सेवाबाट कसैलाई हानि पुगेमा क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने मौलिक हकको व्यवस्था गरिएको छ। संविधानको धारा घ 7 मा वस्तु वा सेवा बजार स्वच्छ, प्रतिस्पर्धात्मक हुने र उपभोक्ता हित संरक्षण गर्ने राज्यको नीतिको व्यवस्था गरिएको छ। उपभोक्ता हकहितको संरक्षण एवं प्रवर्धन गर्ने सन्दर्भमा उपभोक्ता संरक्षण ऐन 2075, उपभोक्ता संरक्षण नियमावली 2076, बजार अनुगमन कार्यविधि 2077, बजार अनुगमन टोलीको आचार संहिता 2077 कार्यान्वयनमा रहेका छन्। यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने नेपालको प्रथम महिला साहित्यकार को हुन्? पारिजात। प्रश्न नम्बर 23 मा रहेको छ, सेतो बाघ र बसन्ती उपन्यासका लेखक को हुन्? डायमन्ड शमशेर राणा। प्रश्न नम्बर 24 मा रहेको छ, नेपाल चलचित्र संस्थाद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाघ। पार्श्व सङ्गीत दिएको पहिलो नेपाली चलचित्र। प्रश्न नम्बर 25 मा रहेको छ, नेपालको पहिलो सिनेमा हल कुन हो? मदन जनसेवा सिनेमा हल। यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, साधु सन्तले बाल्ने अग्निलाई के भनिन्छ? धुनी। प्रश्न नम्बर 27 मा रहेको छ, नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड। प्रश्न नम्बर 28 मा रहेको छ, काठमाडौँ उपत्यकामा सबैभन्दा बढी कुन शैलीका मन्दिर रहेका छन्? प्यागोडा शैलीका। प्रश्न नम्बर 29 मा रहेको छ, जलविद्युत क्षेत्रको विकासमा विदेशी लगानी भित्र्याउन अमेरिकी डलरमा विद्युत खरिद सम्झौता गर्दा हुने जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्डलाई के भनी चिनिन्छ? Hedging fund. फन्डको स्थापना पश्चात विदेशी मुद्रा घटबढको जोखिम यही फन्ड मार्फत बेहोरिने। फन्डले विदेशी लगानी बढाउन सहयोग पुग्ने विश्वास गरिएको। यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिका लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? ट्याक्स होलिडे भनिन्छ। प्रस्तुतकर्ता टङ्क केसी। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियोलाई मन पराएर अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा गएर दिनुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्स्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र अर्को भिडियो विषयगत प्रश्न उत्तरहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।